दर्शक महानुभाव नमस्ते। कार्यक्रम भेरी बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कुमार विशी। करिब 7 दशक लामो कम्युनिस्ट आन्दोलन पुनः आजको दिनमा आइपुग्दा छिन्न भिन्न भएको अवस्थामा पुगेको छ। लामो समय नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्व गर्नुभएको माधव कुमार नेपालले विद्रोह गरेर नेकपा एमाले छोडेर नयाँ आन्दोलन गर्ने भन्दै एकीकृत समाजवादी पार्टीको स्थापना गर्नुभएको छ। एकीकृत समाजवादी पार्टी आजको कम्युनिस्ट आन्दोलन, हिजोको कम्युनिस्ट आन्दोलनको इतिहास र आगामी दिनमा एकीकृत समाजवादी पार्टीको बाटो के हुने भन्ने विषयमा केन्द्रित रहेर बहस र छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रतिनिधि सभाका सदस्य तथा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य गोपाल बम। गोपालजी, तपाईँलाई कार्यक्रम भेरी बहसमा स्वागत छ।
हस्, धन्यवाद। यहाँलाई पनि धन्यवाद।
आफ्नो जीवनको दशकौं समय एमालेको राजनीति गरेर निर्वाचित जनप्रतिनिधि भएर हुर्काएको त्यो घर, त्यो दल छोडेर नयाँ घर बनाउँदै हुनुहुन्छ। सर्वप्रथम शुभकामना छ।
धन्यवाद।
यो भन्दै गर्दा र यहाँले यहाँको समूह, यहाँको टिम जसरी एउटा हुर्काएको दल, बनाएको दल, आफूले निर्माण गरेको रगत पसिनाले आर्जेको पनि भनिन्छ, नेकपा एमाले स्थापित गर्नुभयो, बनाउनु भयो। आज त्यो घर चटक्कै छोडेर एमाले बाहिर गएर नयाँ आन्दोलनको आरम्भ गर्दै गर्दा यहाँको मनमा कस्तो किसिमका मनोभावहरू आइरहेको छ?
तपाईँलाई पहिलो प्रथम म के भन्न चाहन्छु भने भूकम्प आएर घर भत्किन लाग्यो भने त्यो घरभित्र कोही बस्दैन, भागेर बरु झुपडीमा बस्न चाहन्छ, बाहिर नयाँ घर बनाउन चाहन्छ।
यसको मतलब केपी ओलीले नेकपा एमालेमा भूकम्प लिएर आउनुभयो?
एकछिन, होइन, एउटा ठुलो भूकम्प नेपाल कम्युनिस्ट आन्दोलनमा ठुलो भूकम्प आयो। त्यो भूकम्पले त्यो घरभित्र रहेका सच्चा कम्युनिस्टहरूको चाहिँ अभियान चाहिँ जुन अघि नबढ्ने भयो, नेपाली जनताको चाहिँ गरिब सर्वहारा वर्गको नेतृत्व गरेको जुन पार्टीले गरिब सर्वहारा वर्गको नेतृत्व नगर्न सक्ने अवस्था आयो। किनभने ठुलो भूकम्प भनेको के हो भने दुई तिहाई बहुमतको सरकार एउटा कम्युनिस्ट देशमा बनिरहेको बेला जहाँनिर चाहिँ एउटा प्राइभेट लिमिटेड चलाए जस्तो, एउटा गुट परिचालन गरे जस्तो गरेर पार्टीको पनि प्रमुख आफै, एउटा सत्ताको प्रधानमन्त्री पनि आफै रहँदा यो पार्टीलाई एउटा गुट चाहिँ एउटा प्राइभेट लिमिटेड जस्तो चलाइरहेको अवस्थामा त्यो पार्टीभित्र भूकम्प आएको हो। त्यसरी बुझ्नुहोस्। अर्को कुरा कसरी बुझ्नुहोस् भने नेपालको कम्युनिस्ट पार्टीको इतिहास अथवा विश्वको कम्युनिस्ट पार्टीको इतिहासलाई बुझ्नुहुन्छ भने कि रुसमा पनि यो खाले एउटा जुन क्रान्तिकारीहरू एकछिन पछि परेका थिए, बोल्सेविकहरूले अगाडि चाहिँ क्रान्ति लिएका थिए। हरेक देशको इतिहासमा यो छ, नेपालको इतिहासमा पनि छ। 2006 सालमा जम्मा पुष्पलाल कमरेडले 6 जनाको नेतृत्वमा एउटा खोलेको कम्युनिस्ट पार्टी 2015 सालको आम निर्वाचनमा 4वटा मात्रै सांसद जितेको थियो, होइन। त्यसपछि केशर रायमाझीले नेतृत्व गर्नुभयो, महासचिव निर्वाचित हुनुभयो। उहाँले अन्तिम गएर 17 सालमा चाहिँ राजालाई बुझाइदिनु भयो कि राजतन्त्र चाहिन्छ भनेर।
तर छ नि तपाईँहरूको पार्टीमा, तपाईँहरूको समूहमा माधव नेपालले नेतृत्व गरेको तपाईँहरूको टिममा
होइन, एकछिन एकछिन म तपाईँले एकछिन म त मलाई तपाईँले भन्छु, पछि भन्छु त्यो कुरालाई। र 2028 सालमा आजको जुन झापाली गुट भनेर एमालेको जसो चिनिन्थ्यो, झापाली गुटबाट सुरु भयो, चौथो महाधिवेशनबाट सुरु भयो, कोअर्डिनेसन कमिटीको रूपले सुरु भयो, 36 सालको जनमतसँग सुरु भयो। 2046 सालपछि 2047 सालमा चाहिँ नेकपा मार्क्सवादी मनमोहनले नेतृत्व गरेको नेकपा मार्क्सवादी र मदन भण्डारीले नेतृत्व गरिरहेको नेकपा माले, सिबी मैनाली, माधव नेपाल उहाँहरूले नेतृत्व गरिरहेको मालेहरू एक भएर एमाले बनेको हो। के 48 सालमा ठुलै घर थियो, कसले भत्काइदिएको थियो? थिएन नि त, काङ्ग्रेस ठुलो थियो। 2056 सालमा 51 सालमा ठुलो पार्टी बन्यो, मनमोहनको नेतृत्वमा केही सरकार बन्यो। तर 9 महिना सरकार चले पनि यो राष्ट्रको लागि, देशको लागि, वृद्धका लागि, समाजका लागि, सामाजिक अभियानका लागि, नेपाली समाज उन्मुख चाहिँ बजेट ल्याएर अगाडि बढ्यो, होइन।
तपाईँले भन्ने बेला आदर्श पुरुष मनमोहनलाई भन्ने, आदर्श पुरुष भन्दा तपाईँहरूले पुष्पलाललाई भन्ने, मदन भण्डारीलाई भन्ने, अनि मदन भण्डारी र मनमोहनले आर्जेको त्यो दल, त्यो पार्टी छोडेर नयाँ आन्दोलनको आरम्भ गर्दै गर्दाखेरि अब तपाईँले आज पनि आज नयाँ आन्दोलनको सुरु गर्ने भन्दै गर्दा मनमोहनको नाम बेचेर फेरि आज अर्को नयाँ आन्दोलनको सुरु गर्दाखेरि तपाईँहरूलाई चाहिँ सान्दर्भिक र राम्रो मानिन्छ त?
एकछिन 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 मैले हुन्छ हो त्यो म त हामी एकछिन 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 म तपाईँलाई भन्दैछु, एकछिन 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 ठिक छ। तपाईँको प्रश्नसँग म जिज्ञासा राख्न चाहन्छु कि 2056 सालमा फेरि नेकपा एमाले विभाजनमा आयो। तिनी जनता 2064 सालमा नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट एकीकृत भएर ठुलो दल नेकपा माओवादी बन्यो। 2070 सालमा फेरि नेकपा एमाले एउटा स्थानमा चाहिँ परिणत भयो। त्यसपछि वामपन्थी एकता नेकपा माओवादी र नेकपा एमालेलाई एकीकृत गर्ने काम कामरेड केपीले ठुलो साहसका साथ पहिला चुनावी एकता गर्नुभयो, त्यसपछि पार्टी एकता गर्नुभयो, त्यसपछि प्रधानमन्त्रीको साँठगाँठ गर्नुभयो।
बिस्तारै 2-2.5 वर्षपछि फेरि आफैले गरेको घर आफै भत्काउन लागेपछि, आफ्नो घरभित्र आफै भूकम्प ल्याउन लागेपछि त्यो बाध्यतात्मक स्थितिमा नेपालको कम्युनिस्ट आन्दोलनलाई सही दिशामा अघि बढाउनलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई श्रमजीवी वर्गको लागि नेपालको चाहिँ एउटा चाहिँ कम्युनिस्ट आन्दोलन फेरि एक ठाउँमा धक्का पुग्ने बेला अब होइन, जनताको बिचमा नयाँ आवाज लिएर जान्छौँ हामी। यो नेपाली जनताले बुझेको छ। 2/3 सरकार बनेको, हामी सांसद बनेका, सरकार विघटन एकचोटि होइन दुईचोटि संविधानमा आफै संविधान लेख्नु भएको छ ठुला नेताहरूले, राष्ट्रपतिज्यूले आफै संविधान लेखेको, संविधानमा लेख्ने बेला राष्ट्रपति समावेश हुनुहुन्छ, कमरेड केपी समावेश हुनुहुन्छ, प्रचण्ड समावेश हुनुहुन्छ, माधव नेपाल समावेश हुनुहुन्छ। आफैले बनाएको संविधानको अक्षरै नपढेर विघटन गर्दै जाने, पुनः विघटन गर्न जाने, पुनः पार्टीभित्र एउटा गुट र
तर छ नि गोपालजी, तपाईँहरूले तपाईँको पार्टीभित्र अन्तर्विरोध थियो, तपाईँको पार्टीभित्र समस्याहरू थिए, त्यो समस्याहरू भएकै कारणले माधव नेपालको समूहले एउटा चाहिँ तपाईँको मोर्चाबन्दी गरेर केपी ओलीसँग लड्ने भनेर एउटा जुन टिम निर्माण गर्यो, त्यो टिम निर्माण गर्ने क्रममा भीम रावल तपाईँहरूसँग हुनुहुन्थ्यो, तपाईँहरूसँग योगेश भट्टराई हुनुहुन्थ्यो, तपाईँहरूसँग घनश्याम भूषालहरू हुनुहुन्थ्यो।
अन्तर्विरोध कसरी आएको होइन नि। तपाईँहरू
तर एमाले भित्रै रहेर लड्नुपर्छ, हामी एमाले बाहिर गएर केपी ओलीसँग लड्न सकिन्न भनेर जसरी उहाँहरू एमालेमा समाहित भएर आज चाहिँ नेकपा एमालेमा रहनु भएको छ, त्यसै गरी तपाईँहरू एमाले भित्रै रहेर केपी ओलीसँग प्रतिस्पर्धा गर्न किन नसक्नु भएको?
सुन्नुहोस् सुन्नुहोस्, तपाईँको कुनै पनि साहु मालिकको घरमा दास राखेको छ भने दासले मालिकको विरोध गर्न सक्दैन के, मालिकको विरोध गर्न सक्दैन।
केपी ओलीले तपाईँहरूलाई दासको व्यवहार गर्नुभयो नेकपा एमालेमा?
विरोध सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, विरोध यति बेला हो कि भीम रावल, योगेश भट्टराई, आदरणीय नेता घनश्याम भूषाल, कोकणा विष्ट, सुरेन्द्र पाण्डे मेरा आदरणीय नेता, मसँग नजिकसँग चिनचान पनि छ र मेरो नजिकसँग चाहिँ घनिष्ठता पनि छ। र आज यो अवस्था ल्याउने उहाँ नै हो। उहाँको मध्यम वर्गीय रोल भनिसक्यो, मध्यम वर्गीय बिचको उहाँका पार होइन होइन
उहाँहरू त फेरि भन्नुहुन्छ माधव नेपाललाई हामीले पार्टी फुट्न लगाएको कारणले फुटाएको हो भने हामीले जुटौँ भन्दा किन जुट्नु भएन भनेर फेरि माधव नेपाललाई प्रति प्रश्न गर्नुहुन्छ उहाँहरू।
होइन होइन, सुन्नुहोस्, म तपाईँलाई प्रष्ट भन्छु, मैले कि 3 गते म आइपुग्दा मत क्रस गर्ने बेला सोधेको छु उहाँलाई, भोट क्रस गर्ने भनेर उहाँहरूले नै मलाई भन्नुभएको छ। अब छुट्ट गएर चाहिँ केपीको चाहिँ मध्यममार्गी रोल खेलेर केपीसँग आफ्नो पार्टी सचिव, उपाध्यक्ष, महासचिव, सचिव के के पद छ उहाँहरूका, त्यो जोगाउनलाई र आउँदो महाधिवेशनमा फेरि अलिकता नेता बन्नका लागि उहाँहरूले चाहिँ एउटा रहर गर्नुभएको विषय हो। तर आज के माधव नेपाललाई यो उस्क्याउने, सिङ्गो माधव नेपालको चाहिँ पक्षका युवा होस्, विद्यार्थी होस्, हरेक मान्छेलाई उचालेर बस्नेमा भीमरावजी पहिलो भूमिका निर्वाह गर्नुभएको छ, योगेशजीले पहिलो भूमिका निर्वाह, दोस्रो भूमिका निर्वाह गर्नुभएको छ, सुरेन्द्र पाण्डेले त्यतिकै भूमिका निर्वाह छ, कोकणा विष्टले त्यतिकै भूमिका निर्वाह गर्नुभएको छ। केपी कामरेडले एकछिन सोधे हुन्छ कि मेरा विरुद्धमा कहाँ कहाँ भाषण गर्नुभयो, मेरै जिल्लामा मुगुमा चाहिँ गएर भीमरावजीलाई हेलिकप्टरबाट लिएर मुगुमा चाहिँ उहाँले चाहिँ बोलेका शब्द हामीसँग रेकर्ड छन्, एकछिन उहाँले छलफल गर्नुपर्छ।
तर छ नि तपाईँको बारेमा समीक्षा गर्दा
त्यो एका रातारात सुन्नुहोस्, उहाँहरूको एकछिन एकछिन रातारात उहाँहरूका बोली कसरी चेन्ज भयो रातारात। हिजो अस्ति कमरेड माधव नेपालले भनिसक्नुभयो, अहिले जुन नेकपा एकीकृत समाजवादी पार्टीको विधान बनाउने नै भीम रावल दुईटा दल दर्ता गरिसक्नु भएको छ, पहिला अरूको नाममा, अहिले यो पनि दल छिटो दर्ता गरौँ छिटो दर्ता गरौँ भन्ने भित्रको भीम रावल नितान्त पद प्रलोभन, ठुलो पार्टी ठुलो घरमा बस्दैमा सुख शान्ति हुन्छ भन्ने छैन, होइन
तर उहाँहरूलाई पद प्रलोभनको कारणले उहाँहरूले धोका दिएर जानुभयो भन्नुहुन्छ तपाईँहरूलाई।
छैन। हामीले के पद, सुन्नुहोस् एकछिन एकछिन एकछिन,
तर तपाईँहरूलाई उहाँहरू के भन्नुहुन्छ भने तपाईँहरूको बारेमा समीक्षा गर्दाखेरि, तपाईँहरूको समूहको बारेमा समीक्षा गर्दाखेरि घर भत्काएर, घरमा भूकम्प ल्याएर, घरमा विद्रोह गरेर, बाहिरी शत्रुसँग कुममा कुम मिलाएर, काँधमा काँध जोडेर तपाईँहरू चाहिँ पदको लोभमा आफ्नो चाहिँ स्वार्थ परिपूर्ति गर्नका लागि तपाईँहरूले एमाले फुटाल्नुभयो, उहाँहरू त्यो किसिमको आरोप लगाउनुहुन्छ नि तपाईँहरूलाई।
त्यो गलत हो, त्यो गलत हो। सुन्नुहोस् सुन्नुहोस्, आफ्नै घरको भित्र अपराध गर्ने मान्छेलाई मानिरहने, बाहिर समाजमा चाहिँ एकदम सामाजिक सेवामा हिँडिरहने मान्छेलाई नमान्ने कुरा हुँदैन। न्यायको सिद्धान्त अपनाउनु पर्यो, न्यायको सिद्धान्त। घरभित्र कसले ठिक हो, घर बन्दैमा घरभित्र अपराध गर्ने मान्छेलाई मानिराख्ने, अन्याय गरेर भने कम्युनिस्टको सिद्धान्त र विचारलाई तिलाञ्जली गर्नेहरूलाई मानिरहने, त्यसको सांसद विघटन गरेर संसार चाहिँ यो चाहिँ राजनीति अन्यलता गरेर अहिलेको कोरोनाको परिवेशमा कर्णालीको मान्छेले खान पाएको छैन, कर्णालीको मान्छेले लाउन पाएको छैन, कर्णालीको मान्छेले बाटो हिँड्न पाएको छैन, कर्णालीको मान्छेले विद्युत पाएको छैन, कर्णाली पर्यटकीय क्षेत्रको विकास हुन पाएको छैन भनेपछि यस्तो अवस्थामा मन परेको ढङ्गले एउटा सरकार चलाएर मन परेको ढङ्गले चलाएको विरुद्धमा हो संसद विघटन, अर्को विघटन। सुन्नुहोस्, यी विरुद्धमा हामी लागेका हौँ। म आफू पनि एउटा मुगु जिल्ला निर्वाचित सांसद हो, केही मेरो पनि हैसियत भनेको एउटा जिल्लाको सांसद निर्वाचित जनता पार्टी निर्वाचित सांसद हो नि।
माधव नेपालजी पनि एउटा निर्वाचन क्षेत्रबाट आएको, केपी कामरेड पनि हामीले भोट हालेर राष्ट्रपति हुनुभयो, प्रधानमन्त्री भयो, कोही मन्त्री हुनुभयो, कोही मन्त्रीबाट बाहिर हुनुभयो, होइन। साथीहरू गोकर्ण विष्ट पनि मन्त्री भएकै हुन् केपीजीको कमरेडमा, योगेश भट्टराई पनि भएकै हुन् पर्यटन मन्त्री, घनश्याम पनि मन्त्री भएकै हुन्, केही साथीहरू हुन पाएनन्।
तर गोपालजी छ नि, तपाईँको नेपालमा कम्युनिस्टहरूको इतिहास, कम्युनिस्टहरूको जन्मदेखि कम्युनिस्टहरूको आजसम्मको दिनमा आइपुग्दाखेरि कम्युनिस्टको इतिहास हेर्दा कम्युनिस्टहरू फुटेको भन्दा जुटेको भन्दा फुटेको बेसी देखिन्छ।
अब होइन, त्यसो भने सुन्नुहोस्, अनि उनीहरूलाई सुन्नुहोस्, उनीहरूलाई प्रलोभन सुन्नुहोस्, उनीहरूलाई प्रलोभन सुन्नुहोस्, अहिले लोकतान्त्रिक
कम्युनिस्टहरू नेपालमा जति जुट्नुपर्ने, जति कम्युनिस्ट एकताहरू कम्युनिस्टहरूले भन्छन्, जति कम्युनिस्टहरूलाई एकताबद्ध गरेर अगाडि लैजाने जति भन्छन्, त्यति व्यवहारमा उनीहरूको पाइँदैन।
एकदम इतिहास
फुटेको धेरै र जुटेको कम इतिहास रहेको कम्युनिस्टमा फुटेर जानेको अस्तित्व, एउटा राजनैतिक हस्तक्षेप कमजोर देखिन्छ। तपाईँको उदाहरणको लागि वामदेव गौतमले पार्टी फुटाउनु भयो।
कमजोर के को लागि
वामदेव गौतमले पार्टी फुटाउँदाखेरि उहाँ पुनः नेकपा एमालेमा फेरि समाहित हुनुपर्ने स्थिति आयो। कतै तपाईँहरूलाई पार्टी फुटाएर गल्ती गरिएछ क्या, पार्टी फुटाएर कमजोरी गरिएछ क्या, कतै हामी पतनको बाटोतिर त गइरहेका छैनौँ भन्ने त तपाईँहरूलाई भएको छैन?
एकछिन एकछिन होइन, यस्तो कुरो सुन्नुहोस्, यदि सच्चा कम्युनिस्ट हुन् भने सत्ता र भत्ताको भरमा हिँड्नु हुँदैन। हेर्नुहोस् है, सत्ता र भत्ता प्राप्त गर्नका लागि मात्रै कम्युनिस्ट भएका होइनौँ। म अहिले यो देशमा सांसद भएँ, परिवेशले तपाईँको अन्तर्वार्ता दिने एउटा मौका पाएँ र यो देशको एउटा प्रतिनिधि सभाको सांसद भएँ, मुगाली जनताले मलाई बनाए। तर म हिजो कम्युनिस्ट भइरहँदा 2042 सालबाट कम्युनिस्ट भइरहँदा म यो सांसदको लागि कम्युनिस्ट भएको, देशको नागरिक, पछाडि परेको वर्ग, पछाडि परेको जनजाति, पछाडि परेको अनि विभिन्नको लागि हो।
त्यो त कम्युनिस्टको भाषणमा मात्रै सीमित भएको देखिन्छ नि सर आजभोलि।
अब कुरो तपाईँले सही कुरा उत्तर दिनुभयो, अहिले बल्ल चाहिँ तपाईँले क्वेसन सचार सक्नुभयो। हिजो हामी सबै नेताले सडक सडकमा भाषण गऱ्यौँ कि गरिबको पार्टी नेकपा एमाले, दलितको पार्टी नेकपा एमाले, सर्वहारा वर्गको पार्टी नेकपा एमाले, पिछडिएको वर्गको पार्टी नेकपा एमाले, पिछडिएको स्थानको पार्टी नेकपा एमाले, समान सामूहिक निर्णय, लेनिनवादी सिद्धान्त, सङ्गठन सिद्धान्तमा आधारित होइन, विभिन्न किसिमका सिद्धान्तका विचारहरू चाहिँ बाँडेर सङ्गठनभित्र र जनताको बिचमा हामी हिँड्यौँ। त आज दुईटै, हिजो त सरकार थिएन, 9 महिने सरकार भयो, मनमोहनको 9 दिने सरकार भयो, त्यसपछि माधव नेपालको 9 महिने भयो, झलनाथ खनाल पनि त्यस्तै त्यस्तै जानुभयो।
कम्युनिस्टहरू सरकारमा पुग्दाखेरि बाचा, जनतासँग गरेका बाचा अनुकूलका काम त गरेकै छैनन्।
एकछिन एकछिन मैले तपाईँले भनेको, मैले अब केपी कामरेड पनि एकछिन एकछिन, हिजो केपी कामरेड पनि एउटा थोरै समयको लागि प्रधानमन्त्री हुनुभयो, प्रचण्ड पनि थोरै प्रधानमन्त्री भयो।
अब कम्युनिस्टहरू के कारणले पुनः सत्तामा चाहिँ जानुपर्ने?
नेपालको इतिहासमा धेरै कम्युनिस्ट पार्टीका नेताहरू प्रधानमन्त्री बने, तर थोरै समयको लागि भए। हिजो के थियो भने उनीहरूसँग के थिएन भने सबै यो 5वटा केन्द्रीय उनीहरूका हातमा थिएन। मान्छे हुनका लागि 5वटा केन्द्रीय चाहिन्छ। सच्चा काम गर्नका लागि दुइटै आँखा सफा हुनु पर्यो, दुइटै आँखाले देख्ने हुनु पर्यो, दुइटै कानले सुन्ने हुनु पर्यो, दुइटै नाकले सुँघ्ने हुनु पर्यो, एउटा मुखले बोल्ने हुनु पर्यो,
तर कम्युनिस्टहरूका त आज आचरण हेर्नुहुन्छ भने दुईटा मुखले बोलेको, चारवटा आँखा भएको, धमिलो चश्मा लगाएको देखिन्छ नि फेरि।
एउटा दिमागले एकछिन सुन्नुहोस्, सुन्नुहोस्, एउटा दिमागले सोच्ने हुनु पर्यो, स्मरण गर्ने, एउटा दिमागले स्मरण गर्ने हुनु पर्यो। 5वटा केन्द्रीयहरू चाहिँ चल्न पर्यो। त्यो हिजो चल्न पाएको थिएन। हिजोको प्रधानमन्त्रीको पालामा खुट्टा एक थियो, हात एक थियो, कान एउटाको थियो, एउटाले सुन्नु पर्थ्यो, एउटा आँखा एउटाको थियो, एउटा आँखा एउटा थियो, होइन, एक हात एउटाको थियो, एक हात एउटा थियो। त्यस्तो भइरहेको बेला मानसिक रूपले चाहिँ दिमागले सही ढङ्गले आफ्नो सोचेअनुसारको नेपाली जनता र राष्ट्रका लागि नीति र कार्यक्रम ल्याएर अगाडि बढ्न सकेको स्थिति थिएन। तर अहिलेको अवस्था त कामरेड केपीको नेतृत्वमा भएको अवस्था त पार्टी अध्यक्ष पनि आफै कार्यकारी, प्रधानमन्त्री पनि आफै, दुई तिहाईको सरकार, उहाँले रोजेका मान्छे प्रधानमन्त्री, मन्त्री, उहाँले रोजेका मान्छे राष्ट्रपति, उहाँले रोजेका मान्छे राजदूत, उहाँले रोजेका मान्छे चाहिँ तपाईँको राजनीतिक संवैधानिक मान्छे हुँदा हुँदै पनि आज ती कुराहरू सिर्फ एउटा त्यो दुई तिहाईको बहुमतको कम्युनिस्ट पार्टीको सरकारलाई मैले अघि भने प्राइभेट लिमिटेड चलाए जस्तो एउटा गुटबाट चाहिँ कम्युनिस्ट चल्या होइन कि कम्युनिस्ट सरकार दुई तिहाईको चल्या होइन कि एउटा गुट चले जस्तो, एउटा गुटले नै सिङ्गो देश चलाए जस्तो परिस्थिति आएपछि यो विद्रोह भएको हो। कानुन त विद्रोह भएको हो र विद्रोह अन्याय परेपछि विद्रोह हुन्छ। बाबुले पनि छोराछोरीलाई राम्रो माया गरेपछि अनि छोराछोरीले पनि आमा बाबुले माया गर्छ। अनि मैले जन्माएँ भन्दैमा छोराछोरीलाई जे मन लाग्यो गर्न पाइन्छ? सानो हुँदा त सल्लाह रोला, अलि ठुलो भएपछि बाबुसँग पनि लड्न आउँछ अन्याय पऱ्यो भने, दाइ भाइमा पनि त्यो हुनसक्छ। भनेपछि यो कुरा त तपाईँले नेपाली राजनीतिको इतिहासमा बुझिसक्नुभयो कि दुई तिहाईको सरकार आइरहँदा, दुई तिहाईको नेतृत्व गरेकोले एउटा गुड प्राइमेरी लिमिटेड चलाए जस्तो हिँडिरहँदा विद्रोह त्यहाँभित्र विद्रोह नभएर कहाँ विद्रोह हुन्छ?
त्यहाँभित्र विद्रोह गर्नुभयो, निस्किनुभयो, अहिले एकीकृत समाजवादी पार्टीको स्थापना पनि गर्नुभयो, तपाईँलाई मैले शुभकामना पनि दिइसकेँ। अब एकीकृत समाजवादी पार्टी साँच्चीकै कम्युनिस्ट पार्टी बन्छ र कम्युनिस्टहरूले स्थापना कालमा जनतासँग जस्ता किसिमका बाचाहरू गर्थे, जस्ता किसिमका बाचाहरू गरे, ती बाचाहरू जनतासँग गरेका ती सम्झौताहरू अब तपाईँको दल, तपाईँको पार्टी एकीकृत समाजवादी पार्टीले परिपूर्ति गर्छ भन्ने कुराका आधारहरू के हुन्?
आधारहरू हामीले सिद्धान्त, विचार, हाम्रो नीति र कार्यक्रम, हाम्रो विधान र विधिहरू तयार गरिसकेका छौँ र अझै धेरै कुराहरू छलफल गरेर हामी हिजो कम्युनिस्ट आन्दोलनमा 2006 सालदेखि कमरेड केपीको नेतृत्व हुन्जेलसम्मका राम्रा उपलब्धि कम्युनिस्ट आन्दोलनले उपलब्धि गरेका कुराहरूलाई हामीलाई लर्निङको रूपले चाहिँ हामी हाम्रो चाहिँ त्यो नीति र कार्यक्रम समावेश गर्नेछौँ। र यो बिचमा कि केशरजङ राई माझी होस् या बिचका केही तुलसीलाल अमात्य होस् या बिचका चाहिँ विभिन्न कमरेडहरूको सबैको नाम नबताउँ, केपी कामरेडको नेतृत्व आउन्जेलसम्मलाई नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहेका केपी कामरेडको नेतृत्व आउन्जेलसम्म भएका राम्रा कामलाई हामीले एउटा कार्यक्रमभित्र राख्छौँ, स्वीकार गर्छौँ र उहाँहरूले कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहँदा गरिएका गल्तीहरू के के छन् तिनलाई हामीले सिकाइको रूपमा लिएर आगामी सुधार कार्यक्रमको रूपले जान्छौँ। स्वाभाविक रूपले नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा ठुलो धक्का पुगेको छ, किनभने फेरि पनि एउटा सच्चा कम्युनिस्ट पार्टीको एउटा जत्था तयार गर्न, सच्चा कम्युनिस्ट पार्टीको ठुलो पार्टी बनाउन थोरै मेहनत सबैलाई लाग्ने अवस्था छ। धेरै वामपन्थी आस्थावान मान्छे, नागरिक समाज, धेरै मान्छेहरू यसमा गोलबल्द हुन पर्ने अवस्था आएको छ। एउटै व्यक्ति, एउटै मान्छेले एउटा पार्टीको नामले मात्रै त्यो कुराहरू उद्देश्य पुरा हुन सक्दैनन्। त्यसकारण हामीले पहिले अस्ति नै आह्वान गरिसक्यौँ, अब देशभरिका वामपन्थी लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा हौँ र विगतका कुराहरूलाई चाहिँ अगाडि चाहिँ सुधारेर अगाडि जानेतिर जाउँ भन्ने कुरा हो। अहिलेको सरकारबाटै हामीले यी सबै समाधान गर्छौँ भन्ने कुरामा म तपाईँलाई आश्वासन दिन सक्दिनँ। अहिले त यो लोकतन्त्र बचाउनलाई, संविधान बचाउनलाई, संसद बचाउनका लागि, संसदीय व्यवस्था बचाउनका लागि मात्रै यो गठबन्धन हो।
तपाईँहरूको यो गठबन्धन पनि केपी ओलीको भन्दा कम खालको त कहाँ देखियो र?
अनि यो चाहिँ यसलाई तपाईँले भने जस्तै सबै यो उद्देश्य पुरा गर्नका लागि
अध्यादेशमा तपाईँहरूले केपी ओलीलाई जित्नुभयो, केपी ओलीले 40% अध्यादेश लिएर आउनु भएको थियो, उहाँले त फिर्ता पनि गर्नुभयो, तपाईँहरूले त अध्यादेश लिएर आउनुभयो, त्यो पनि 20%को तपाईँको गठबन्धनको सरकारले अध्यादेशमा पनि तपाईँहरूले केपी ओलीकै बाटो पछ्याउनु भयो।
ठिक छ,
त्यसपछिका अरू कार्यक्रम पनि केपी ओलीको भन्दा कमजोर देखिएन। अहिलेसम्म सरकार बनाउन सक्नु भएको छैन, मन्त्री परिषदको विस्तार गर्न सक्नु भएको छैन।
हुन्छ।
तपाईँहरूलाई जनताले विश्वास गर्नुपर्ने, केपी ओलीबाट निरुत्साहित भएका जनताहरूलाई तपाईँहरूले विश्वास दिनुहुन्छ भन्ने कुराका आधारहरू त कमजोर देखिए नि, दलिलहरू त एकदम कमजोर देखिए नि।
दुईवटा कुरा होइन, मैले अघि नै तपाईँलाई भनिसकेँ कि अहिलेको यो समीकरण, पाँच दलीय समीकरण नितान्त मैले भने त यो कुनै अहिले जनतालाई ठक्कै चाहिँ जादुको छडी छडेर अनि बाटो नभएको ठाउँमा बाटो बनाइहाल्ने, खानेपानी नभएको ठाउँमा खानेपानी सर्र धारा छडिहाल्ने, सिँचाइ नभएको ठाउँमा सर्र सिँचाइ गरेर चाहिँ सिँचाइ भइहाल्ने, अनि दुर्गम जिल्लाका पर्यटकीय विकासहरू रातारात भइहाल्ने भन्ने उद्देश्य होइन।
फेरि
लक्ष्य चाहिँ हुन्छ। अहिले नै हामी त्यो गर्न सक्छौँ यो भन्ने होइन। अहिलेको गभर्मेन्ट भनेको, अहिलेको सरकार भनेको, अहिलेको चाहिँ बनेको पाँच दलीय चाहिँ गठबन्धन लोकतान्त्रिक सरकार भनेको मैले अघि नै भनिसकेँ, अहिले खासै विकासभन्दा पनि नेपाल कोरोनाले छतविछत छ, नेपाली जनताले कोरोनाको सुई पाइरहेको अवस्था छैन, नेपाली जनता औषधि उपचारबाट वञ्चित छ, नेपाली जनतालाई अहिले पनि घाँस बाँसको बासको अस्तव्यस्त छ, नेपाली जनताले बाढी पीडितबाट, बाढी पहिरोबाट ठुलो चाहिँ एउटा क्षति बेहोरिरहेको अवस्था छ, दुर्गम जिल्लाका समस्याहरू जस्ताका तस्तै छन्, हैन। तत्काल चाहिँ यो सरकारले चुनाव गर्न आवश्यक छैन, तत्काल संसद विघटन गर्न आवश्यक छैन, संसदीय व्यवस्थामाथि चाहिँ कानुन विरुद्ध हिँड्न आवश्यक छैन। संविधानको सुरक्षा, संसदको सुरक्षा, संसदीय व्यवस्थाको सुरक्षा गरेर लोकतन्त्र बचाउनका लागि बनिएको यो गठबन्धन सरकार हो। तर यसको अर्थ मैले यसको अर्थ यो भने नि यसले केही काम गर्दैन।
तपाईँहरूको यो गठबन्धन यो सरकार बनाउने कुरामा मात्रै सीमित रहन्छ कि तपाईँहरूको यो गठबन्धन पछि तपाईँको चुनावसम्म यो गठबन्धन कायम रहन्छ?
मैले होइन नि, यो राजनीति भनेको भविष्यले दिने कुरा हो।
सम्भावना के छ? तपाईँहरू नेपाली काङ्ग्रेससँग सहकार्य गरेर चुनावमा जान सक्ने सम्भावना पनि छ।
सुन्नुहोस्, कामरेड केपीले, सुन्नुहोस्, कामरेड केपीले चुनाव गरेर मध्यावधि जान्छु भने दुई दुईचोटि सपना देख्नुभएको थियो, सफल भएन, होइन? भयो भएन। एउटा चाहिँ सर्वोच्च अदालतले त्यसलाई चाहिँ छेकबार गरिदियो, कानुनी हो, स्वाभाविक पनि हो सर्वोच्च अदालत हो। किनभने देशमा तिनवटा निकाय छन्, एउटा व्यवस्थापिका, एउटा कार्यपालिका, न्यायपालिका।
कार्यपालिका, न्यायपालिका।
व्यवस्थापिकाले कार्यपालिकाका कुराहरू निकाल्छ र कार्यपालिकाले एउटा निर्देशन दिन्छ, देश यसरी चलाऊ है भनेर।
तपाईँहरू सरकारमा कहिलेसम्म पुग्ने, कार्यपालिकालाई पूर्ण कहिलेसम्म बनाउने?
अनि कार्यपालिकाले एउटा सरकार चलाउँछ। एकछिन एकछिन सुन्नुहोस्, एकछिन एकछिन मेरो कुरा गर्नु, मेरो कुरा दिनुहोस् क्वेसन।
शेरबहादुर देउवा लगायत नेपाली काङ्ग्रेसले भनेको कुराहरू तपाईँको माधव नेपाल सरकारमा आउन ढिला गर्नुभयो, माधव नेपालको कारणले मन्त्री परिषद विस्तार हुन सकेन भन्ने किसिमको आरोपहरू पनि लगाउनुहुन्छ।
म तपाईँलाई एकछिन अनि
तपाईँहरूको कारणले मन्त्री परिषद विस्तारमा ढिलो भएको हो, भागबन्डा धेरै माग्नु भएको, भाग धेरै खोज्नुभयो भन्ने छ नि।
कार्यपालिकाले एउटा कार्यपालिका र न्यायपालिकाले गलत गर्यो भने देशको न्यायपालिका छ, कानुन अनुसार व्यवस्थापिकाले नियम बनाएको हुन्छ, त्यो नियम बनाएको काम कार्यपालिकाले कार्यान्वयन गर्छ र त्यो कार्यपालिकाले कार्यान्वयन गर्ने क्रममा काहीँ गल्ती गरेको छ भने व्यवस्थापिकाले त्यसलाई चाहिँ रोकावट गर्छ। कमरेड केपीले र विद्या भण्डारीले घोषणा गरेको चुनावमाथि गरिएका संसद मन्त्रीहरूका नियुक्तिहरू बदर, राजनीतिक नियुक्तिहरू कतिपय बदर, उहाँहरूको घोषणा बदर हुनुको पछाडि व्यवस्थापिकाले गरेको एउटा निर्देशनमा कार्यपालिकाले मनपरी ढङ्गले चलाएको हुनाले न्यायपालिकाले कानुन अनुसार बदर गरिदियो। यी कुरा हुन्। र अहिले सरकार ढिलो गठनमा तपाईँको एउटा दोस्रो क्वेसन आयो। त्यो ढिलो गठनमा मैले के भन्छु भने 2-4 दिन ढिलो हुँदा के फरक पर्छ? के पो यहाँ आधी बेरी आउँछ।
तपाईँ आफै भन्नुहुन्छ कोरोनाको यस्तो समय छ, जनताका आवश्यकताहरूको सीमा यहाँ पुगिसक्यो, ती कुराहरूलाई परिपूर्ति गर्नुपर्ने अवस्था छ भन्नुहुन्छ, मन्त्री परिषद विस्तार गर्नु भएको छैन, तपाईँको यही कुरा बाजियो नि।
एकछिन एकछिन त्यो सुन्नुहोस् त्यो सरकारले त्यो त यसो यसो जति एकछिन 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 4-5 वटा मन्त्री छन्, सबै मन्त्री गएर काम गर्ने होइनन्। प्रधानमन्त्रीले एउटा नेतृत्व गरिरहनु भएको छ, 5 जना मन्त्रीहरू चाहिँ स्वास्थ्य मन्त्री त्यस कारण चाहिँ राज्यमन्त्री भए पनि नियुक्ति भएको छ नि त, भएको छ कोरोनालाई विशेष फोकस गर्नलाई, र अरू मन्त्रीहरूज्यूहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले ह्यान्डल गरिरहनु भएको छ। त्यो खालि मन्त्रीले मात्रै देश चलाउने होइन, मन्त्रीले एउटा निर्देशन दिने हो। ब्युरोक्रेसी सरकार त छ नि, तल हाम्रा सचिव छन्, उपसचिव छन्, विज्ञ छन्, डाक्टर छन्, इन्जिनियर छन्, हाम्रा छन्।
अब राजनीतिक दलले, राजनीतिक पार्टीहरूले नेताको भन्दा अब बढी विश्वास कर्मचारीको गर्नुपर्ने अवस्था आयो।
अनि उहाँहरूले त निरन्तर काम गरेको छ नि। सरकार भने एउटा मन्त्री मात्रै होइन, यो सरकार भनेको एउटा मन्त्री मात्रै होइन कि, मन्त्री त एउटा सरकारको प्रतिनिधित्व मान्छे हो। सरकार भनेको सरकारलाई पुरा दिने खालका तल चाहिँ गभर्मेन्टका निकायहरू त छँदैछन् नि। कहाँ गभर्मेन्टका निकाय कहाँ भङ्ग भएको छ? कुन चाहिँ तपाईँको चाहिँ मन्त्रालयका डिजी सचिवले काम नगर्न यहाँ चाहिँ निर्देशन भएको छ? कुन चाहिँ विभागका मान्छे नगर्नु, कुन जिल्लामा नगर्नु भनेको छ?
तर भनिन्छ नि टाउको भएन भने समग्र शरीरको अस्तित्व रहँदैन भनिन्छ नि।
कुन इन्जिनियरले काम नगर्नु भनेको छ? कुनले कहाँ हेरेर भनेको छ? होइन अनि त्यो एउटा सुन्नुहोस्,
फेरि मन्त्री नभएको मन्त्रालयले गर्ने फङ्सन र मन्त्री भएको मन्त्रालयले गर्ने फङ्सनमा त फरक छ होला नि।
त्यो रातारात यसो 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 रातारात मन्त्री बनाइरहन जरुरी छैन, हतार हतारमा मन्त्री बनाइरहन जरुरी छैन।
यसको मतलब मन्त्री परिषद पुनर्गठन गर्न अथवा मन्त्री परिषद विस्तार गर्न केही समय लाग्न देखिन्छ।
पुनर्गठन लाग्छ, 23 गतेपछि हुन्छ, 22 गतेपछि हुन्छ।
भागबन्डा धेरै माग्नुभयो हो,
होइन होइन, बाइक बनाउँदा त छैन नि, 5 दल छन् होइन, 5-6 वटा मन्त्रालय सबैलाई पर्ने भन्ने सबैलाई थाहा छँदैछ होइन।
तपाईँको मन्त्री बन्ने सम्भावना कति छ?
अब मलाई मन्त्री बन्ने नबन्ने मेरो हातमा हुँदैन। मैले एउटा चाहिँ सुन्नुहोस् एकछिन, होइन होइन होइन, त्यो गलत, त्यो गलत हो, त्यो गलत हो।
मन्त्री बन्नकै लागि गोपाल बम एकीकृत समाजवादीमा आउनुभयो भन्ने कुरा पनि छ।
विचार सिद्धान्तको एउटा युद्धमा हिँडेको, विचार सिद्धान्तको युद्धमा हिँडेको। पार्टीले मन्त्री जिम्मा दिए पनि लगिन्छ, पार्टीले पार्टीको जिम्मा दिए पनि लगिन्छ, पार्टीले सिपाहीको रूपमा जिम्मा दिए पनि सिपाही भएर हिँडिन्छ। पार्टी गठन गरिसके पार्टीको विधान, नीति, सिद्धान्त पार्टीका निश्चित एउटा कमिटीले मलाई जे निर्देशन दिन्छ, जे जिम्मा दिन्छ, त्यो जिम्मेवारी दिने गरी हिँड्छु म। मन्त्री पाए हुने नहुने, अर्को पाए हुने नहुने छैन। म एउटा चाहिँ सच्चा कम्युनिस्ट। म अहिले मन्त्री हुनको लागि हिँडेको मान्छे हो। 42 सालमा एउटा विद्यार्थी आन्दोलनदेखि 46 सालको मुगु जिल्लाको जनआन्दोलन गर्दाखेरि एउटै कम्युनिस्टको झन्डा हालेर 46 साल चाहिँ 27 गते गमौडीमा हिँड्दाखेरि के म चाहिँ मन्त्री हुने आशा गरेको थिएँ? थिइनँ नि। एउटा कम्युनिस्टको आशा गरेको थिएँ, सही सच्चा कम्युनिस्टको आशा गरेको थिएँ, सच्चा कम्युनिस्टको आन्दोलनको आशा गरेको थिएँ। त्यो आन्दोलनमा लागियो पनि, तर अहिले आएर फेरि विघटनको दिशामा गयो। कम्युनिस्ट आन्दोलन फेरि एकछिन दक्षिणपन्थी धारमा उभियो, सत्ता उभियो, सरकार उभियो। त्यसपछि अब फेरि पनि एकचोटि हामी जनताको बिचमा यो देशमा कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट बचाइरहनका लागि पनि जेसुकै जिम्मेवारी सरकार दिन्छ त्यसमा हामी तयार छौँ, जसुकै जिम्मेवारी पार्टीले दिन्छ त्यसको हामी जिम्मेवारी छौँ।
माधव नेपालले नेकपा एमाले फुटाएर एकीकृत समाजवादी पार्टी स्थापना गर्दाखेरि तपाईँहरूले जस्तो किसिमको आकाङ्क्षा राख्नु भएको थियो, जस्तो किसिमको तपाईँहरूले एउटा चाहिँ विचार लिनुभएको थियो, जस्तो किसिमको तपाईँहरूको योजना थियो, त्यो अनुकूलको त आजको दिनमा आइपुग्दाखेरि त्यो अनुकूलको नभएको जस्तो देखिन्छ। बीचमै तपाईँहरूका सहकर्मीहरूले तपाईँहरूलाई छोडेर गएको देखिन्छ। धेरै नेता कार्यकर्ताहरू तपाईँहरूबाट पर गएर नेकपा एमालेमै समाहित भएको देखिन्छ। अब आउने निर्वाचनमा, अब आउने आगामी आम चुनावमा तपाईँहरू केपी ओलीभन्दा शक्तिशाली हुने अथवा संसदमा अथवा प्रतिनिधि सभामा बलियो उपस्थिति कायम गराउन सक्छौँ भन्ने कुरामा चाहिँ कतिको आशावादी हुनुहुन्छ र तपाईँहरूसँग संसदमा अब आउने चुनावमा आगामी निर्वाचनमा निर्वाचनपछि पुनः हामी प्रतिनिधि सभामा फर्किँदाखेरि हामी बलियो र शक्तिशाली माधव नेपालको नेतृत्वमा रहेको एकीकृत समाजवादी बनाएर आउँछौँ भन्ने कुराका तपाईँहरूका दलिलहरू के के छन्?
एकछिन तपाईँलाई म के कुरा गर्न चाहन्छु भने सच्चा विचार, सच्चा सिद्धान्त, सच्चा मार्गनिर्देशक, सच्चा चाहिँ तपाईँका चाहिँ कुराहरू अगाडि बढायो भने पार्टी ठुलो हुँदो रहेछ भन्ने कुरा त हामीले विश्वको इतिहासमा पनि बुझेका छौँ र नेपालको इतिहासमा पनि बुझेका छौँ। मैले अघि तपाईँले भने 6 सालमा 6 जनाले खोलेको कम्युनिस्ट पार्टी, 4 सालमा 15 जना, 4 जनाले चाहिँ सांसद जितेको पार्टी आज 2/3 त उपस्थित भयो नि त, उपस्थिति भएन, 2/3 उपस्थिति भयो नि त संसदमा। त्यही संसदमा 15 सालमा 4 जना सांसद जितेको पार्टी कम्युनिस्ट पार्टी आज चाहिँ 2/3 आयो नि त। 15 सालमा 2/3 भन्दा कति तिहाई बढी गएको काङ्ग्रेस पार्टी आज झरेर कहाँनिर गयो नि त। त्यो चाहिँ अहम र दम्म कसैले गर्न हुँदैन। सही विचार, सही सिद्धान्त, सही एउटा सोच जनतासँग चाहिँ खालि किताब पढाएर मात्रै होइन, मार्क्सवाद पढाएर मात्रै होइन, लेनिनवाद पढाएर मात्रै होइन, जनताको बिचमा व्यवहारले पनि, व्यवहार पनि देखाउनु पऱ्यो। नेपाली कृषि क्रान्तिलाई आधार मान्नु पऱ्यो, नेपाली श्रमजीवी वर्गको आधार मान्नु पऱ्यो, नेपाली युवा बेरोजगार युवाहरूलाई आधार मान्नु पऱ्यो, नेपालको दुर्गम जिल्ला पिछडिएको ठाउँ स्थान पछाडि परेको वर्गहरूलाई पनि आधार मानेर कार्यक्रम लिएर जनता बिचमा गयो भने ठुलो पार्टी त हुन्छ नि। मैले अघि नै भने 48 सालमा नेपाल कम्युनिस्ट पार्टी एमाले मार्क्सवाद हुँदा के अवस्थामा थियो त? आयो त बिस्तारै ठुलो भएन। त्यही काङ्ग्रेसलाई भोट हालेका मान्छेले त हालेका हुन् नि। फेरि नेकपा माओवादीले सशस्त्र क्रान्ति सुरु गर्यो, जनताका यी आवाजलाई बुलन्द गर्ने गरी गयो, बुलेट त्यागेर ब्यालेटमा आयो। हामी त ब्यालेटमा पहिलेदेखि लागिरहेका थियौँ, उहाँहरू बुलेट त्यागेर ब्यालेटमा आउनुभयो। बुलेट त्यागेर ब्यालेटमा आउँदा पनि 64 सालमा त्यही जनता त हुन्, नेपाली जनता, त्यही एमाले भन्ने, त्यही काङ्ग्रेस भन्ने मान्छेले त हाले आउनु, जिताए आउनु। त्यहाँनिर धेरै ठुला नेताले हालेका छन्, म नाम ननिकालौँ, ती जनता त हुन् नि। ती जनता फेरि 70 सालमा जिताइदिए। अस्ति फेरि माओवादी नेकपा एमाले एकीकृत भएर हिँड्दा हामी जित्यौँ, प्रधानमन्त्री हुनुभयो, राष्ट्रपति हुनुभयो, कोही मन्त्री हुनुभयो, कोही अध्यक्ष हुनुभयो।
अहिले तपाईँले भनेको विचार र आम जनताको विचारसँग ठ्याक्क मेल खाने एउटा कुरा के छ भने तपाईँहरूले कम्युनिस्ट एकता भन्नुभयो, नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो, हामीहरू अब मिल्यौँ, यो देशमा अब 50 वर्षसम्म कम्युनिस्टले चाहिँ नेतृत्व गर्छ, यो देशमा कम्युनिस्ट बाहेक कसैले पनि समृद्धि र विकास दिन सक्दैन भनेर जसरी गठबन्धन गरेर एउटा दलमा माओवादी केन्द्र र एमाले मिलाएर हिँड्दै गर्दा जाँदै गर्दाखेरि फेरि तपाईँहरूले जनताको आकाङ्क्षा मनोभाव अनुसारका जनताको आवश्यकता अनुकूलका कामहरू त फेरि गर्न सक्नु भएन।
त्यस कारण सुन्नुहोस्, हेर्नुहोस् है, टाइम लाग्ला,
तपाईँहरूले जनतासँग जस्ता बाचा गरेर तपाईँहरू जानुभयो, जित्नुभयो, नेतृत्वमा पुग्नुभयो, त्यो अनुकूलका कामहरू त गर्नु भएन। अब फेरि आजको दिनमा तपाईँ कम्युनिस्टलाई, तपाईँको समाजवादी पार्टीलाई, तपाईँको एकीकृत समाजवादीलाई जनताले पत्याउनु पर्ने कहीँ ठाउँ छ?
ठाउँ छ, प्रशस्तै ठाउँ छ, एकदम प्रशस्तै ठाउँ छ।
तपाईँलाई ठाउँ छ जस्तो लाग्छ?
दुईवटा ठाउँ छ। एउटा ठाउँ नेपाली काङ्ग्रेसले 2015 सालमा नेतृत्व गर्यो, खासै जनतालाई बीपीको समाजवाद अनुसार काम गर्न सकेन, बीपीका सपना अनुसार काम गर्न सकेन। त्यसपछि पञ्चायतमा चाहिँ भूमिगत भए, सबै दल बन्देज भए। 2047 सालपछि 48 सालमा 49 सालको निर्वाचन, 48 सालको निर्वाचन, 49 सालको स्थानीय चुनाव, 51 सालको निर्वाचनमा नेपाली काङ्ग्रेस यो देशको ठुलो दल भयो कि नेपाली जनतालाई बीपीले भनेअनुसार एक हल बल्द, एउटा झोपडी, एउटा होस् नेपाली जनताको भन्ने सपना सरकार बनाउँदा गएन। त्यसकारण नेपाली काङ्ग्रेस पनि यो देशमा जनताको लागि फेलियर भइसकेको अवस्था छ।
नेपाली काङ्ग्रेसलाई फेल भन्नुहुन्छ, नेपाली काङ्ग्रेसलाई सपोर्ट गर्नुहुन्छ अनि उसकै नेतृत्वको पार्टीको सरकारमा जाने पनि तपाईँहरू कुरा गर्नुहुन्छ।
एकछिन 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 म तपाईँले भन्छु, एकछिन, अहिले लोकतान्त्रिक पार्टी तपाईँले सुन्नुहोस्, सरकारमा जाँदा हामीले सबै काम गर्नलाई होइन नि।
तपाईँको कुरा त यहाँनिर मिलेन नि गोपालजी।
तपाईँले, म तपाईँ भन्छु, सुन्नुहोस् न, सुन्नुहोस्, सशस्त्र जनयुद्धबाट नेकपा माओवादी साथीहरूले एउटा ठुलो चाहिँ जमात तयार गर्नुभयो, लाग्नुभयो, 64 सालमा सरकार बनाउनु भयो, उहाँहरूले पनि गर्न सक्नु भएन। फेरि नेकपा माओवादी र नेकपा एमाले मिलेर कामरेड केपीको अध्यक्षतामा पार्टी, कामरेड केपीको अध्यक्षतामा सम्माननीय प्रधानमन्त्री, सरकार, राष्ट्रपति, मन्त्री, राजदूत सबै बनाउँदा पनि नेपाली जनताको उद्देश्य पुरा गर्न सकेका छैन भने हामी यति बेला हामी किन विद्रोह गरेका छौँ भने हामी त्यही 2/3 बहुमतको सरकारभित्र विरुद्ध गरेका थियौँ।
दुई तिहाईको सरकार बनिरहँदा, कम्युनिस्टको यो देशमा बनिरहँदा जनतालाई भएन, जनताको घाँस बाँस कपासको ग्यारेन्टी भएन, जनताको चाहिँ गरिब र पिछडिएको वर्गको ग्यारेन्टी भएन, दुर्गम जिल्लाका विकासमा चाहिँ सरकारको ध्यान पुगेन। जहाँ जहाँ नेता छन्, जहाँ जहाँ मन्त्री प्रधानमन्त्री हुनुहुन्छ उहाँको जिल्लामा मात्रै सरकारी बजेट खनिएको छ, बजेटका ठुला ठुला पोकाहरू चाहिँ गएका छन्। यो यसरी देशको राष्ट्रको विकास समानुपातिक विकास हुन सक्दैन, समानान्तर विकास हुन सक्दैन, पिछडिएको वर्ग र स्थानलाई अगाडि ल्याउन सकिँदैन भनेर बारम्बार संसदमा पनि हामीले आवाज उठायौँ र पार्टीका साथीहरूले केन्द्रीय कमिटी सचिवालय स्थायी कमिटीमा त्यहाँ पनि आवाज उठाए हैन। यो आवाज कसरी सुनेको छैन। हामी त्यसकारण चाहिँ नयाँ कम्युनिस्ट मोर्चा बनाएर, कम्युनिस्ट आन्दोलनको एउटा मोर्चा बनाएर, सच्चा कम्युनिस्ट मोर्चा बनाएर अब बरु 10 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, एकछिन फेरि जनताको बिचमा हामी यी कुरा लिन्छौँ। अबको नेपाली जनता हिजोको जस्तो लाटो छैन, अबका नेपाली दाजुभाइ लाटा छैनन्। अहिले मिडियाको तपाईँहरू जस्तै मिडियाका जमानाले सबै चलाक भइसकेका छन्, मेरा कुरा पनि सुनेका छन्, अर्का कुरा पनि सुनेका, सरकारका कुरा पनि सुनेका।
योभन्दा अगाडिको आम चुनावमा नेकपा एमालेको सूर्य चिन्हबाट निर्वाचन लड्दै गर्दा जनतासँग गरेका ती बाचाहरू, कर्णालीको त्यो दूर दराजका जनताहरूलाई देखाएको सपनाहरू कति पुरा गरे? आफू एउटा एज अ पार्लियामेन्टको मेम्बर, एउटा प्रतिनिधि सभाको सदस्यका हैसियतले कति पुरा गरे जस्तो लागेको छ, कति पुरा गर्न बाँकी छन् अथवा यति गरे है भन्ने कति गरे जस्तो लाग्छ तपाईँलाई?
तपाईँले नेपालको सङ्घीयताको मोडल आएको छ हामी कहाँ, नयाँ संविधानले सङ्घीयता जारी गर्छ है। हामी कहाँ 3 तहको सरकार छ, एउटा स्थानीय सरकार, एउटा प्रदेश सरकार, एउटा सङ्घीय सरकार केन्द्र। त्यसकारण यति बेला हामीले अधिकांश चाहिँ तपाईँको चाहिँ हामी हाम्रो ठाउँको लागि भर सक्दो मजदुर गरेर आफ्नो प्रदेश र आफ्ना स्थानीय सरकारलाई बढीभन्दा बढी बजेट पठाउने काम हाम्रो पहिलो भूमिका हो विकासका दृष्टिकोणले। अर्को भूमिका हामीले संसदमा आइरहँदा नयाँ संविधानअनुसार कानुन बनाउने हो, संविधानअनुसार कानुन नियम बनाउने हो। त्यसकारण हामीले, मलाई लाग्छ कि विश्वको हिस्ट्रीमा, विश्वको इतिहासमा यो संसदमा सबैभन्दा बढी कानुन यति बेला यो संसदमा बनाएको छ। म एउटा श्रम उपभोक्ता हित तथा समितिमा म थिएँ र हामीले पनि धेरै कानुन बनायौँ, धेरै देश विदेशका अध्ययन गऱ्यौँ कि नेपालीहरूको विदेशमा भएको नेपालीहरूले स्वरोजगार, बेरोजगार, विदेशमा जाँदाखेरिका राम्रा नराम्रा उपलब्धिहरू, खाडी मुलुकका उपलब्धिहरू, युरोप मुलुकहरूका उपलब्धिहरू बारेमा पनि अध्ययन गऱ्यौँ। म त्यो टोलीमा म आफै पनि थिएँ र त्यसकारण चाहिँ हाम्रो काम मुख्य केन्द्रीय सरकारका तिनी हुन्। अर्को हाम्रो सरकारको काम भनेको हामीले कर्णाली प्रदेशमा सुरुको बजेटमा म सांसद भइरहँदा अथवा कर्णाली प्रदेशका हामी माननीय सांसद भइरहँदा प्रतिनिधि सभामा अनि तपाईँ सबभन्दा बढी कर्णालीमा बजेट कम गएको थियो। अनि हामीले राख्यौँ, जनार्दन कमरेड लगायत हामी गएर चाहिँ अर्थमन्त्रीज्यूलाई राख्यौँ, के हो कर्णालीमा बाटो पुगेको छैन, कर्णालीमा विद्युत पुगेको छैन, कर्णालीमा पर्यटकीय क्षेत्र प्रशस्त विश्वमा नपाइने पर्यटकीय क्षेत्र छ, पर्यटकको विकास गर्न सकिएको छैन, अनि कर्णालीमा मान्छेले खानेपानी अधिकार, संवैधानिक अधिकार खानेपानी पाएका छैनन्, सिँचाइ पाएका छैनन्। अनि कर्णालीलाई चाहिँ सबैभन्दा कर्णाली प्रदेशलाई कम बजेट, अनि जहाँ जनसङ्ख्या बढी छ जनसङ्ख्याका आधारले बजेट बाँड्ने जुन अर्थ मन्त्रालयको चाहिँ पोलिसी जुन चाहिँ नर्म्स छ त्यो अनुसार यो कम भयो भनेर चाहिँ हामी विद्रोह गरेपछि दोस्रो वर्षदेखि जनसङ्ख्याका आधारले 15-16 लाख कति छ, 16-17 लाख पुग्यो होला अहिले। सबभन्दा कम भएको कर्णाली प्रदेशमा 7 प्रदेशमा सबभन्दा बढी बजेट कर्णाली प्रदेशलाई गइएको छ। 75-76 पनि, 76-77 पनि, 77-78 पनि तिनटै वर्षको तपाईँको चाहिँ 15 अर्ब, 15.5 अर्ब, 16 अर्बका बजेट 10 जिल्लाका लागि 16 अर्ब 17 अर्ब भने त धेरै ठुलो कुरो बजेट हो होइन। सामान्य ऊ चाहिँ प्रत्यक्ष बाँड्न पाउने चाहिँ एउटा सामान्यकरण अनुदानमा पनि 10-12 अर्ब पैसा छ, एक जिल्लामा 1 अर्ब जतिको छ होइन।
हिजोको दिनमा
त्यसकारण एउटा काम त्यो गरिएको छ। अर्को काम हामी साना साना योजना केन्द्र सरकारले गर्दैन, ठुला गौरवका योजना भन्छ, गौरवका योजना त झापा सापा कता इलाम कता लुम्बिनी कतातिर गयो होलान्, भक्तपुर कतातिर गयो, यहीँ अब सुन्धारा कतातिर, अब यहीँ ठुला ठाउँको हामी कहाँ गौरवको योजना जान पाएनन्। तर जिल्लाका साना साना योजनाका लागि गोमबडी नाक्चे लाग्ने सडक होस्, नागमा गोमबडी सडक होस्, राराको पर्यटकीय विकासका होस्, गाउँ सहर जोड्ने सानोतिनो बाटोका कुरा होस्, झोलिङ्गे पुलका कुरा होस्, या चाहिँ तपाईँको चाहिँ बेली ब्रिजका कुरा होस्, मैले आफ्नो तर्फबाट गर्दछु। मेरो आफ्नो जुन किसिमको पूर्वाधार विकास कार्यक्रम कोष मलाई दिइन्थ्यो 4 करोड 6 करोड कहिले 3 करोड, अहिले त छैन।
त्यसमा पनि मैले उल्लेखनीय काम गरेको छु। स्थानीय सरकारले बनाउँछ। मैले मुगु जिल्लामा सबै स्थानीय सरकारलाई भने कि ठुल्ठुलो कर्णाली नदी छन् हामी कहाँ, मुगु कर्णाली छ, विभिन्न कर्णाली छन्, खत्याड कर्णाली छ, गोम कर्णाली नदी छ। यी नदीहरूमा विभिन्न खोला नाला छन्, तुरन्त पक्की पुल हुन सक्दैनन्। नसक्ने अवस्थामा बेली ब्रिजको कन्सेप्ट ल्याउनुपर्छ है साथीहरू भनेर मैले इन्जिनियरहरूलाई कन्सल्टेन्स गरेर मुगु सायद कर्णालीमा पहिलोचोटि बेली ब्रिजको कन्सेप्ट ल्याइदिएँ मैले। दुईवटा बेली ब्रिज, ठुलो कर्णाली नदीमा दुईवटा बेली ब्रिज चाहिँ बनाइदिएँ। अहिले गाडी चाहिँ सजिलै जान्छ, भोलि पक्की पुल बन्ला होइन। यस्ता किसिमका चाहिँ सोच विचारहरू गरिएको छ। मैले धेरैचोटि भने कि उपभोक्ताहरू गाउँमा स्थानीय सरकार प्रदेश सरकारबाट गएका योजनाहरू उपभोक्तावादमा विलयन भएको छ, डोजरवादमा विलयन भएको छ। त्यसकारण चाहिँ यसलाई चाहिँ नयाँ ढङ्गले अघि बढाउनुहोस् है, किनभने सिधै उपभोक्तामा त दिने, हरेक उपभोक्ताको खाता खोलेर अनि त्यो उपभोक्ताले काम गरेको कुल्लीको काम उनीहरूको डाइरेक्ट खातामा हालिदिने। त्यसपछि अध्यक्ष, सचिव, कोषाध्यक्ष भन्ने मान्छेले खाना पाउँदैनन्। यो चाहिँ सुरुवात गर्नुहोस् भनेर बारम्बार विनम्र अनुरोध गरेँ। मैले केही संस्थाका मान्छेहरूलाई पनि यो कुरा भनेपछि केही संस्थाहरूले यो लागू गरेर सफल भएको छ। अनि भनेपछि यी धेरै कुराहरू चाहिँ गर्न खोजियो, तर भर्खर सङ्घीयता आएको भर्खर बेला
तर फरक कुरा के देखिन्छ भने, गोपालजी, हिजोको दिनमा निर्वाचित सांसद हुँदै गर्दाखेरि तपाईँ सूर्य चिन्हबाट चुनाव लड्नुभयो, सूर्य चिन्हबाट चुनाव लड्नुभयो, नेकपा एमालेको पक्ष पोषण गरेर निर्वाचनमा होमिनुभयो र नेकपा एमालेका आम कार्यकर्ता र शुभेच्छुक र मतदाताले निर्वाचित गरे तपाईँलाई।
मैले भने नेकपा एमाले होइन, सुन्नुहोस् एकछिन
र आजको दिनमा आउँदाखेरि तपाईँसँग बदलिएको चुनाव चिन्ह, बदलिएको व्यक्ति, बदलिएको भाषा, बदलिएको आन्दोलनलाई जनताले अनुमोदन गर्छ भन्ने तपाईँसँग त्यो मनोभाव आउँछ?
तपाईँलाई सुन्नुहोस् एकछिन नै एकदम सही कुरा। म सुन्नुहोस्, मलाई लाग्छ एकछिन मेरो प्रदेश मान्य म र कामरेड केपी र राष्ट्रपति समेत सूर्य चिन्हबाट मात्रै जितेका होइनौँ। हामी नेकपा माओवादी र नेकपा एमालेको समीकरण मिलाएर मुगु जिल्लामा सुन्नुहोस्, मुगु जिल्लामा तिनटै सूर्य थियो, दुईवटा प्रदेशको सांसद र म केन्द्रको सांसद, तिनटै सूर्य हो।
तर तपाईँको चिन्ह त सूर्य नै थियो नि।
तर नेकपा माओवादीका हँसियादौडा साथी भन्ने साथीहरूले त हाले नि, स्वतन्त्र नागरिकले हाले नि भोट, स्वतन्त्र नागरिकले हाले नि भोट, मलाई मन पराउने अरू सामाजिक नागरिक समाजले पनि भोट हाले नि, त्यति नहालेकोमा मेरो भोट अत्याधिक किन आउँछ? मेरो प्रदेश सांसद 354 भोटले जितेको छ, म 3456 भोटले जितेको छु पूर्व शिक्षा राज्य मन्त्रीसँग। भनेपछि भोट भनेको सुन्नुहोस्, भोट सूर्य मात्रै हुँदैन, होइन सुन्नुहोस्, भोट सूर्य मात्रै भन्ने हुँदैन, सूर्यले मात्रै काम गर्ने होइन, रुखले मात्रै काम गर्ने होइन, हँसिया हतौडाले मात्रै काम गर्ने होइन, मान्छेका व्यवहार, विचार, सिद्धान्तले काम गर्ने हो।
अब फेरि तपाईँलाई मुगुका जनताले अनुमोदन गर्छन् भन्ने हेक्का छ,
मैले अघि तपाईँले भनिसकेँ, 64 सालमा के सूर्य थिएन, 48 सालमा के सूर्य थिएन, अहिले मात्रै यो पार्टी फुटेको बेला सूर्य नै हो भनेर नारा लाउने चिन्ह भनेको एउटा चाहिँ एउटा व्यक्तिको चाहिँ प्रतिस्पर्धा गर्ने एउटा चाहिँ पहिचान मात्रै हो।
एउटा दलको पहिचान।
काम त व्यक्तिले गर्नु पऱ्यो नि, समाजमा गर्नु पऱ्यो।
त्यसो भए तपाईँहरू काम गर्नुहुन्छ अब।
तपाईँले यति क्वेसन सोध्नुहोस्, तपाईँले एउटा क्वेसन सोध्नुहोस् कि मुगु जिल्लामा गोपाल बमले सांसद भइरहँदा 1 रुपियाँ भ्रष्टाचार गरेको छ कि, एक ग्लास चिया खाएको छ कि, कतै उपभोक्ता समितिबाट, आफ्ना कार्यक्रमबाट, आफूले हालेका योजनाबाट, विकासबाट कहीँ कसैलाई पनि त्यस्तो गरेको भेटाउनु भयो भने त्यो चाहिँ गलत हो। त्यो चाहिँ म तपाईँसँग माफ माग्न चाहन्छु। अब सकभर सूर्य चिन्ह नै हो प्यारो, तर बाध्य भएर हामीलाई तपाईँ अर्को चिन्ह लिएर लाग्नुहोस्, हिँड्नुहोस् भनेर धकेलेर त धकेलेर डिलमा लिएपछि गाई छडिन लाग्यो भने राम राम भन्छ, कहाँ हाल्न सकिँदैन नि, होइन?
तर आजको दिनमा त तपाईँहरू भिरबाट छर्नेको जस्तो देखिन्छ नि तपाईँहरू।
अनि छर्ने बेला हामी अर्को बाटो छोड्यो, भिरमा लिएर यसो छडाउने बेला अन्त गएको। मैले भने त कामरेड केपीलाई माधव नेपालको तर्फबाट पहिलो भोट हाल्ने मान्छे मै, सर्वोच्चमा नजाने मान्छे मै, राष्ट्रपतिका नजाने मान्छे मै, प्रचण्डले एउटा चाहिँ उ ल्याउँदा अविश्वास प्रस्ताव ल्याउँदा सिग्नेचर नगर्ने मान्छे मै, केपी कमरेडका गएर सिग्नेचर गर्ने मान्छे मै, संसदमा सबै माधव नेपालको बहिष्कार भीमराज लगायतले बहिष्कार गर्दा बहिष्कार नगर्ने मान्छे मै, विश्वासको मत दिने मान्छे मै। खै म माथि एक क्वेसन र एउटा प्रश्न र एउटा कोअर्डिनेटर कोअर्डिनेसन गरेको एउटा तपाईँ धन्यवाद भनेर दिएको अथवा यो दल छुटिरहँदा अनि के छ मान्यज्यू तपाईँले त हामीलाई सहयोग गरियो माधव नेपालबाट भनेर एक आँखा फोन आएको, उहाँका प्रधानमन्त्रीलाई त फुर्सद भएन, उहाँका सल्लाहकारहरू, हाम्रा जिल्लाका नेताहरू, हाम्रो प्रदेशका नेताहरू सारा एकछिन सुन्नु, एक कल फोन भएको छैन। अनि त्यो के भने त्यसको दिमाग के थियो भने म हिजोदेखि माधव समूहमा उभिएको, पार्टी सचिव हुँदा माधव समूहबाट, पार्टी अध्यक्ष हुँदा माधव समूहबाट, सांसद हुँदा माधव समूहबाट भएको हुनाले यो मैले भोट हाल्दा सबैजना माधवै समूहको, यो माधव गुटको भनेर खालि गुटीय राजनीति गरेर मान्छेलाई त्यति गुण लाउँदा पनि नगर्ने भएपछि अनि तपाईँको चाहिँ त्यो पार्टीभित्र अब सच्चा कम्युनिस्टको अस्तित्व छ छैन। त्यस कारण नयाँ कम्युनिस्ट पार्टी खोलिन्छ।
यसको मतलब तपाईँहरूले बनाएको, तपाईँहरूले निर्माण गरेको, तपाईँहरूले आर्जेको नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले आज कम्युनिस्ट पार्टी जस्तो स्थितिमा रहेन, त्यो कारणले तपाईँहरू त्यहाँ पार्टीभित्र विद्रोह गरेर निस्कनु भएको।
एकदम एकदम सच्चा कम्युनिस्ट हुँदै भएन।
नेपाल कम्युनिस्ट पार्टी एमाले कम्युनिस्ट रहेन कि केपी ओली कम्युनिस्ट रहनु भएन?
दुईटा, अब त्यो पार्टीभित्र दुई खाले मान्छे छन्। अब सुन्नुहोस्, एउटा गाडी चलाउने ड्राइभर ठिक हुनु पऱ्यो, गाडी आफै चल्छ, जहाज आकाशमा आफै चल्छ त्यसको।
तपाईँहरू त्यो गाडीभित्रै रहेर ड्राइभरको लागि हस्तक्षेपकारी भूमिका खेल्न सक्नुहुन्थ्यो नि।
अनि सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस्, ड्राइभर राम्रो चाहिन्छ, प्लेनमा जहाज पाइलट चाहिन्छ।
तपाईँहरू त्यो गाडीबाट ओर्लेर नयाँ गाडी खोज्नुपर्ने ठाउँमा किन जानुभयो?
नेकपा माओवादी र नेकपा एमाले बनाउँदा दुईवटा पाइलट भनेर खुब चाहिँ एकचोटि सुन्नुभएको थियो, दुईवटा पाइलटले हाँकिरहेको छ भनेको थियो। हामीले धेरै आशा र भरोसा भएको थियो। अब ती पाइलटहरूले सही ढङ्गले पार्टी अघि नचलाएर गरेपछि धन्न धन्न प्लेन अवतरण भयो, बाँचियो। आकाशमै त्यो दुर्घटना भएको भए आज तपाईँसँग अन्तर्वार्ता दिन पाइन्थेन। गाडी दौडा दौडै नेपालबाट काठमाडौँ आउने क्रममा, नेपालबाट काठमाडौँ जाने क्रममा गाडी कतै भिडमा चाहिँ त्यो छडिएको भए अथवा त्यो भिडमा चाहिँ लोडेको भए आज तपाईँसँग अन्तर्वार्ता दिने अवस्था थिएन। हेर्नुहोस् है, अब कुरो के भयो भने त्यो गाडी एक्सिडेन्ट हुने बेला ओर्लियो, अब बाँचेपछि के गरिन्छ? कम्युनिस्ट पार्टी बचाइन्छ, कम्युनिस्ट सिद्धान्त बचाइन्छ, नेपाली जनताको क्रान्तिको लागि अगाडि बढाइन्छ, यसमा चिन्ता छैन। किनभने यो कम्युनिस्टको आन्दोलनमा ठुलो लागेको पार्टी हामीमा छन्। झलनाथ खनाल कि पञ्चायतकालदेखि ठुलो चाहिँ नेकपा एमाले बचाउँदै हिँडेको मान्छे, माधव नेपाल हिँडेको, मुगु जिल्लामा गोपाल बमले एमालेलाई ठुलो बनाउँदै हिँडेका मान्छे, जनताको लागि व्यवहार मिलाएका मान्छे यो पार्टीभित्र छन्। सच्चा नेकपा एमालेलाई यो ठाउँमा ल्याउने मान्छे यी पार्टीभित्र छन्।
हामीसँग हुनुहुन्थ्यो एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा
तपाईँहरूको गाडी राम्रोसँग गन्तव्यमा
त्यसका
प्रतिनिधि सभाका सदस्य
पुगोस्।
मजाले जान्छ।
गोपाल बम। हवस् त, कार्यक्रम भेरी बहसको आजको यो महत्त्वपूर्ण अंश यहीँ सकिन्छ।
अब नयाँ घर बनाउँछु, नयाँ गाडी बनाउँछु, जनतालाई त्योमा हालेर सुख सुविधा दिने चाहिँ बाटोतिर हामी हिँड्छौँ।
तपाईँ हामीलाई इन्टरनेटमा www.भेरीखबर.com लगइन गरेर हेर्न र पढ्न सक्नुहुनेछ।
हस्, नयाँ गाडी र नयाँ बाटोको धेरै धेरै शुभकामना। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
आगामी श्रृङ्खलामा यहाँहरूसँग पुनः भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।